स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कम्प्लेक्स नम्बरको बारेमा कुरा गरिरहेका थियौँ, त्यसको बारेमा डिस्कस गरिरहेका थियौँ। कम्प्लेक्स नम्बरमा हामीहरूले आईलाई कसरी चलाउने र कम्प्लेक्स नम्बर भनेको के हो भन्ने कुराहरू डिस्कस गऱ्यौँ। अब चाहिँ हामी तपाईँहरूको एक्सर्साइजसँग रिलेटेड कुराहरू गर्छौँ यहाँ। जस्तै यहाँ हामीहरूलाई क्वेसनमा के भनेको छ त भन्दा express each of the following complex numbers in the form of a plus ib। हामीहरूको तलको दिएको के त कम्प्लेक्स नम्बरहरूलाई ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर भनेर भन्छ। अनि अब यसलाई जस्तै मैले फर्स्ट क्वेसन लिएँ, एकदमै इजी क्वेसन लिएँ। अब यो क्वेसनलाई देखाउनु पऱ्यो भने त हामीहरूलाई गाह्रो नै छैन। मैले के गरिदिन्छु त यहाँ सिधै ब्राकेट खोलिदिँदा मैले a plus 1 minus I, real नम्बरहरू मात्र भएकोलाई म के गरिदिन्छु यहाँ एडिसन सब्ट्र्याक्सन के गर्नुपर्ने छ म त्यो कुरा गर्नु पऱ्यो। पहिलो काम चाहिँ हाम्रो 2 प्लस 1 3 अनि प्लस I भएको टर्महरूलाई के गर्न सक्छौँ त हामी एडिसन या सब्ट्र्याक्सन गर्न सक्छौँ। जस्तै यहाँ प्लस 5 आई छ, माइनस I छ, प्लस 4 आई हुने भयो यो है। हामीहरूको के गर्नु थियो त ए प्लस आइबी यस्तो फर्ममा चाहिँ हामीहरूले दिएको क्वेसनलाई चाहिँ एक्सप्रेस गर्नु थियो। हामीले के गर्यौँ त हामीहरूको यहाँ ए भनेको 3 र आई भनेको यहाँ आई छँदैछ र बी भनेको 4, हामीले यसरी गऱ्यौँ। त्यसै गरी अर्को क्वेसन लिएँ मैले, अलिकति योभन्दा के त डिफ्रेन्ट फर्ममा भएको क्वेसन लियौँ है। जस्तै 3 प्लस डिफ्रेन्ट फर्म भन्दा पनि जस्तै यहाँ चाहिँ के छ त 3 plus 4 I upon 4 minus 3 I। अब यसलाई के गर्ने त हामीहरूले यसलाई के गर्न सक्छौँ त हामी यसलाई रेसनलाइज, हामीहरूले यो के त रियल नम्बरमा पनि पढेका छौँ रेसनलाइज गर्ने कसरी भन्ने कुरा। हामीहरूले त्यसलाई पनि त्यो रेसनलाइज गर्ने सेम प्रोसेस चाहिँ यहाँ पनि एप्लाई गर्न सक्छौँ। जस्तै 3 plus 4 I upon 4 minus 3 I into 4 plus 3 I upon 4 plus 3 I। Rationalize गर्ने, यसलाई रेसनलाइज गर्दा मेरो के हुने भयो त 3 प्लस 4 आई थ्रीले के गर्ने त मैले थ्रीले 4 प्लस 3 आईलाई के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो, 3 4 प्लस 3 आई, अनि त्यसै गरी 4 प्लस आईले पनि के गर्नु पर्यो त 4 प्लस 3 आईलाई मल्टिप्लाई गर्नु पर्यो। 4 minus 3 I into 4 plus 3 I के हुने भयो त मेरो 4 square minus 3 I whole square। यदि यस्तो छ भने मैले यसलाई सिधै कसरी पनि गर्न सक्छु भन्दा मेरो यो स्क्वायर 4 स्क्वायर प्लस 3 स्क्वायर गरेर गर्दा पनि हुन्छ, किनकि 4 स्क्वायर प्लस 3 स्क्वायर नै हो हुने आखिरमा आएर त हामीले डाइरेक्टली यसरी गर्दा पनि हुन्छ भनेर भन्न खोजेको है मैले, तर नगर्दा यसरी स्टेप बाई जाँदा चाहिँ अझै राम्रो। 12 plus 9 I plus 16 I plus 12 I square अनि मेरो डिनोमिनेटरमा के भयो त 4 4 जा 16 माइनस 3 3 जा 9 I square 12 plus 9 I, 9 I plus 16 आईलाई हामी के गर्न सक्छौँ त एड गर्न सक्छौँ। यहाँ एड गर्दा मेरो के हुने भयो त 16 plus 9 25, 25 I minus 12 हुने भयो, किनकि आई स्क्वायरले के हुन्छ त I square भनेको माइनस 1 हुन्छ। 12 इन्टु माइनस 1 गर्दा के भयो त मेरो minus 12, plus 12 minus 12 cancel out भयो, अनि त्यसपछि 16 minus 9 minus 1 into minus 1 25 I upon 16 plus 9। यो मेरो कति हुन जाने भयो त 25 I upon 25।
यो भनेको मेरो कति भयो त? आई मात्र हुने भयो है,
त्यो चाहिँ केमिस्ट्री बोर्ड्सको लागि चाहिँ
आई मात्र बच्यो। तर हामीहरूलाई त के गर्नु छ त? यसको फर्म चाहिँ कस्तो निकाल्नु छ त? ए प्लस आइबी निकाल्नु छ। अब आइबी निकाल्ने ठाउँ, निकाल्नु पर्ने ठाउँमा आई त हामीहरूको आइसकेको छ, बीको ठाउँमा के हुने भयो? 1। अनि त्यसरी अब ए को ठाउँमा के हुने भयो त? 0, 0 plus I, 0 plus I, B भनेको मेरो कति भयो त? 1। यसरी हामीहरूले यस्तो क्वेसनहरूलाई ए प्लस आइबीको फर्ममा देखाउन सक्छौँ। त्यसै गरी जस्तै मसँग एउटा अर्को क्वेसन छ। क्वेसन के छ त भन्दा 2 माइनस रुटभित्र के छ त? माइनस 25 अपन 1 माइनस रुटभित्र माइनस 16। अब हामीहरूले जस्तै रियल नम्बरमा त हामीहरूको रुटभित्र माइनस आउँदैन, नेगेटिभ आउँदैन भन्ने कुरा त हामीहरूलाई थाहा छ। नेगेटिभ आयो भने के त त्यो रङ जस्तो बुझिन्छ। तर कम्प्लेक्स नम्बरमा के छ त भन्दा कम्प्लेक्स नम्बर बनाएको नै त्यसैको लागि हो। भनौँ न एउटा पोइन्ट, एक पोइन्ट त्यो पनि भन्न सकिन्छ कि कम्प्लेक्स नम्बर के को लागि त रुटभित्र माइनस आयो भने कसरी सल्भ गर्ने भन्ने कुराको लागि पनि बनाइएको। जस्तै माइनस आयो भने के गर्न सक्छौँ त हामी? माइनस वानलाई I square लेख्न सक्छौँ। आई स्क्वायरको भ्यालु कति हुन्छ त? माइनस वान। 2 माइनस रुटभित्र I square लेखेर मैले इन्टु 25 गर्न सक्छु। 1 minus I square into 16। अनि त्यसै गरी 25 भनेको मेरो के हो त? फाइभको स्क्वायर हो, फाइभको square 25। 2 minus I square, रुटभित्र I square भएको कारणले बाहिर मेरो के आउने भयो त? आई मात्र। फाइभको स्क्वायर भनेको 25। 1 माइनस I बाहिर आउँदा रुटभित्र के भयो त मेरो? फोरको स्क्वायर। अब यो मेरो कति हुन गयो त? 2 minus I 5i, 1 minus I 4, यानि कि 2 minus 5i upon 1 minus 4i। यो भयो हामीहरूको के त? जस्ट एउटा हामीहरूले यो अब चाहिँ यो हामीहरूको जस्तै मैले यहाँ एउटा हामीहरूले पहिले यो बी नम्बरमा गरेको क्वेसन छ नि, हो। अब यो बी नम्बरमा गरेको क्वेसनमा जसरी सल्भ गरेका थियौँ, अब हामीहरूको यहाँ चाहिँ के आयो त? बी नम्बरको क्वेसन जस्तो आयो। भनेपछि अब हामीले यसलाई फेरि के गर्नु पर्यो त? रेसनलाइज गर्नु पर्यो। रेसनलाइज गरेर सल्भ गर्नु पर्यो। अब यसलाई रेसनलाइज गर्नको लागि 2 minus 5i into 1 plus 4i upon 1 plus 4i upon 1 minus 4i। यो मेरो के हुन जाने भयो त? टूले मैले मल्टिप्लाई गर्दा 1 प्लस 4 आईलाई, त्यसै गरी माइनस फाइभ आईले 1 प्लस 4 आईलाई पनि 1 स्क्वायर प्लस फोरको स्क्वायर गर्दा हुन्छ सिधै। 2 plus 8i minus 5i minus five four 20 I square,
प्रश्न यस्तो छ भाइ एउटा विद्यालयमा 200 जना विद्यार्थीहरूमध्ये भने प्रबन्धन 200 जना विद्यार्थी छन्, प्रवेश गर्ने
1 plus 16 8,
60%ले अङ्ग्रेजी,
2 plus 3i, 8i minus 5i plus 3i minus 20 minus 1 upon 17,
गणित र अङ्ग्रेजी विज्ञान र गणित, 40%ले विज्ञान र अङ्ग्रेजी, 15%ले गणित मात्र, 4%ले तिनटै कुरा रुचाउँदछ भने ठुलो प्रयोग गरी गणित रुचाउने र अङ्ग्रेजीलाई रुचाउने
2 plus 3i plus 20 upon 17। अब यो मेरो कति हुने भयो त? 22 प्लस 3i।
विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ।
मैले 17लाई के गरेँ त? इन्डिभिजुअल्ली डिभाइडमा राखेँ, 17 अपन 17 भनेपछि मेरो ए प्लस आइबीको फर्ममा आइपुग्यो त यो क्वेसन आइपुग्यो।
विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हामी
ए भनेको मेरो कति छ त? 22 by 17 plus 3 by 17 भनेको मेरो के हुन्छ त? बी।
मान्नु छ भन्नुपर्दा
यसरी हामीहरूले के गर्न सक्छौँ त? यस्तो सिम्पल क्वेसनहरूलाई सिम्पल एउटा ए प्लस आइबीको फर्ममा ल्याउनु पर्यो भने कसरी ल्याउने भन्ने कुरा हेऱ्यौँ अहिलेसम्म चाहिँ।
आउनेलाई
अब हामी थोरै अलिकति भए पनि वान स्टेप अपको क्वेसनमा जान्छौँ।
गणित मन पराउने छन्।
जस्तै मसँग क्वेसन के छ त? If z is equals to 2 plus 3i, 2 plus 3i and w is equals to दुईटा कम्प्लेक्स नम्बर छ है हामीहरूलाई यहाँ 2i,
विज्ञान मन पराउनेलाई as गणित
find z बारको स्क्वायर प्लस w बारको स्क्वायर।
मन पराउने। ल अब हामीलाई के
अब यसलाई सल्भ गर्नको लागि
ल
solution
ब्राकेटमा लेख्छौँ।
z bar square plus w bar square हैन।
आयु
जेड भनेको मेरो के छ त?
200
2 प्लस 3i बार पनि छ,
पर्सेन्टले अङ्ग्रेजी भन्दाखेरि अङ्ग्रेजी मन पराउने
ठिक छ, 2 प्लस 3i बारको अनि यहाँ होल स्क्वायर पनि यसरी हामी लेख्न सक्छौँ है।
भनेको 200 जनाको
अनि त्यसै गरी डब्लु बारमा के छ त मेरो 3 माइनस 2i W भनेको,
भाइ बहिनीहरू। अब हामीले 200को
अब मेरो डब्लु भनेको कति छ त? 3 माइनस 2i, हामीहरूसँग बार पनि छ स्क्वायर।
120।
अब यो बार भनेपछि के बुझ्ने त?
अब हामीले हेरौँ
जस्ट बार भनेपछि के बुझिन्छ त? तपाईँहरूले एक्सर्साइज हेर्दा तपाईँहरूले हामीहरूको अरू भिडियोहरू हेर्नुभयो भने कम्प्लेक्स नम्बरको प्लेलिस्टमा तपाईँहरूले भेटाउन सक्नुहुन्छ यसको बारेमा, कम्प्लेक्स नम्बरको प्रोपर्टिजहरू अनि अरू कुराहरू पनि यहाँ हाम्रो अर्को एकजना टिचरले के गर्नुभएको छ त?
32जनाले गणित 32%ले भनेको
डिस्क्राइब गर्नुभएको छ, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ चाहिँ क्वेसनको सोल्युसन बुझ्नतर्फ मात्रै जान्छौँ। जस्तै बार भनेको हामीहरूले यहाँ के बुझ्नु भएको छ भन्दा त बारले यसलाई के गरिदिन्छ त? मलाई यदि बार हटाउन मन लाग्यो भने,
अनि
बार हटाउन मन लाग्यो भने
20%ले 32%ले
यो के हुने भयो त? 2 माइनस 3i को होल स्क्वायर प्लस त्यसै गरी यो यहाँ चाहिँ माइनसमा छ, यो केमा जाने भयो त?
भनेको विज्ञान र गणित
प्लस 3 प्लस 2i को होल स्क्वायर। यसरी बार हटाउन मिल्ने भयो। अनि अब म यहाँ के गरिदिन्छु त? ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायरको फर्मुला यहाँ लगाउने। जस्तै 2 को square 4 minus 2ab
कतिजना रहेछन्? 22%ले विज्ञान र अङ्ग्रेजी,
plus b square 9i square plus 9 plus 2ab
कतिजनाले 22%ले
plus b square 4 हुने भयो मेरो। 2 को square 4, 4 minus 2 2 जा 4, 3 जा 12 i plus 9i square.
22 44।
म यसलाई माइनस 9 पनि लेख्न सक्छु। I square भनेको minus 1 plus 9 plus 3 2 जा 6, 2 जा 12 I plus 4 minus 4 लेख्न सक्छु म यसलाई।
पर्सेन्टले गणित मात्र, am भनेको 15%ले अर्थात् यसलाई डाइरेक्ट
मेरो minus 12 i plus 12 i cancel out.
मात्र रहेछन्
अनि त्यसै गरी
गणित मात्र
4 plus 4 minus 4 plus minus 9 plus 9 cancel out.
होइन त भाइ बहिनीहरू?
हाम्रो यहाँ कति बच्यो त?
हुन्छ नि 15 दुना कतिजना?
0। मेरो z bar square plus w bar square कति हुँदो रहेछ त?
अब हामी
0 हुँदो रहेछ। यसरी हामीहरूले गर्न सक्छौँ।
विज्ञान मात्रै अनि अब गणित मात्र 15%ले, अब 5%ले तिनवटा भनेको
अनि
तिनवटा
जस्तै हामीहरूलाई क्वेसनले के भन्छ त?
इन्टरसेक्सन
एब्सोल्युट भ्यालु निकाल्नु पऱ्यो भने एब्सोल्युट भ्यालु भन्नाले हामीहरूको आईलाई चाहिँ हटाएर लेख्नु पऱ्यो भने कसरी लेख्ने त भन्दा कम्प्युट एब्सोल्युट भ्याल्युज भनेर तपाईँहरूलाई के त क्वेसन हुनसक्छ।
200को 5% भनेको
जस्तै मैले एउटा क्वेसन लिएँ 1 प्लस आईको पावरमा whole power minus I whole to the power minus 1, minus 1 लिँदा के हुन्छ त यो मेरो?
हामीलाई दिने हो होइन त भाइ बहिनीहरू?
यो भनेको त यसलाई मैले
भेनचित्रमा प्रस्तुत गर्छौँ।
absolute value of
लाई
1 plus I whole to the power minus 1 के हुने भयो त? Modulus of 1 plus I whole to the power minus 1 modulus.
math मात्रै थाहा छ, हामीलाई साइन्स
यसलाई मैले कसरी लेख्न सक्छु त? 1 upon 1 plus I
22%ले विज्ञान 22%ले
modulus sign, अनि त्यसपछि 1 upon 1 plus I into 1 minus I upon 1 minus I modulus sign, अनि त्यसपछि 1 minus I upon 1 square plus
20%ले विज्ञान र गणित, अनि 10%ले 22% विज्ञान, 15% 22%ले विज्ञान र
minus I square हुन्छ, तर I square भनेको माइनस वान हुन्छ, minus one into minus one plus one, one plus one हुने भयो।
र अङ्ग्रेजी,
1 minus I upon 2, 1 upon 2,
15%ले साइन्स math र 5%ले तिनवटा मन पराउँदो रहेछन् भनेको रहेछ र तिनवटा मन पराउँदो रहेछन् भनेको रहेछ।
1 upon 2 minus 1 upon 2 I।
अब हामीले
यहाँ के छ त? मोडुलस साइन छँदैछ। अब हामीले यसलाई के गर्न सक्छौँ त? रुटभित्र मोडुलस भएपछि 1 अपन टूको square plus minus 1 by टूको square, 1 upon 4 plus 1 upon 4, 2 upon 4, 1 upon 2। अब यसलाई वान त बाहिर निस्किन्छ तर टू निस्किँदैन, भन्नुको मतलब 1 by root 2। Absolute value निकाल्न भनेको छ भने हामी यसरी निकाल्न सक्छौँ।
अब हाम्रो एउटापट्टि छुट्याइरहेको छ, 10%ले
अनि त्यसै गरी
विज्ञान मात्रै मन पराउँदो रहेछन् भनेको रहेछ।
prove that
ल अब विज्ञान मात्रै मन पराउने भनेको एन not S भनेको कति
z bar upon modulus of z को square is the
10% 10 22 10, 10 दुना 20 जना रहेछन्। अब हामीलाई दिएको छ साइन्स पनि दिएको छ, दिएको छ र म्याथको नटवाला दिएको छ, अनि हाम्रो तिनटैवाला इन्टरसेक्सन दिएको छ।
multiplicative inverse of z, inverse of z भन्छ।
अब हामीले भेन डायग्राममा भाइ तिमीहरू।
यसले हामीलाई के भन्छ त? Z bar upon modulus of z को स्क्वायर के छ त? Inverse of z, multiplicative inverse of z छ भनेर भन्छ। अनि हामीले यो प्रुभ गर्नुपर्नेछ। अब यसलाई प्रुभ गर्नको लागि
ल अब हामीले के गर्नुपर्छ भन्दाखेरि भेन चित्रमा प्रस्तुत गर्दा मैले तपाईँहरूलाई सुरुमै भनिसकेको थिएँ कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि
प्रुफमा हामीहरूको जेड बार अपन के हुने भयो त?
म्याथ ल
मोडुलस अफ जेडको square
सुरुमा बिचबाट सुरु गर्नुपर्छ भन्दाखेरि बिचबाट सुरु गर्नुपर्छ भनेको हामीले सुरुमा 10 भर्नुपर्छ, तिनटैको इन्टरसेक्सनवाला भर्नुपर्छ।
dot z is equals to यो इन्भर्स अफ जेड, यो मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड हो भनेपछि के आउनुपर्छ त? यो दुईटालाई मल्टिप्लाई गरेर माइनस वान, यो दुईटालाई मल्टिप्लाई गर्दा इन्टु जेड गर्दा के आउनुपर्छ त?
अब हामीले दिएको भनेको कति रहेछ?
वान आउनुपर्छ। यदि वान आयो भने के बुझिन्छ त? यो कुरा ट्रु हो भन्ने कुरा बुझिन्छ।
रहेछ। अब 10बाट 10को भएर त
अब यसलाई मल्टिप्लाई गर्दा यो के हुने भयो त?
म्याथ दुइटैको भयो, इङ्ग्लिस र म्याथमा 10वटा गइसक्यो भनेपछि कतिवटा भर्नुपर्छ?
Z into z bar upon modulus of z को स्क्वायर।
54वटा भर्नुपर्ने हुन्छ। अब
अब Z into Z bar भनेको के हो त हामीहरू?
math र साइन्सको हेरौँ, म्याथ र साइन्सको हेरौँ। म्याथ र साइन्सको म्याथमा 40जना रहेछ, 10जना गयो, बाँकी छ 30जना बाँकी छ।
मोडुलस अफ जेडको स्क्वायर अपन मोडुलस अफ जेडको स्क्वायर। प्रोपर्टिजहरू पढ्दा चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ पढ्नुभएको होला, जस्तै जेड इन्टु जेड बार भनेको के हुन्छ त हाम्रो?
हामी हेर्छौँ केमा
मोडुलस अफ जेडको स्क्वायर हुन्छ भन्ने कुरा प्रोपर्टिज पढ्नु भएको छ भने, प्रोपर्टिजवाला भिडियो तपाईँहरूले हेर्नुभएको छ भने त्यो भिडियोमा तपाईँहरूले यो कुरा देख्न सक्नुहुन्छ।
इङ्ग्लिस र साइन्समा हेर्छौँ। साइन्स र इङ्ग्लिसमा विज्ञान र गणितमा कतिजना रहेछ? विज्ञान र गणितमा कतिजना रहेछ? 44जना रहेछ। विज्ञान र गणित भनेको 44जना रहेछ।
हेन्स
44जना रहेछ भनेपछि 10जना गयो, कतिजना बाँकी रह्यो? 34जना बाँकी रह्यो।
जेड बार अपन के त मोडुलस अफ जेडको स्क्वायर के छ त?
अब हामीलाई के के दिएको छ? हामीले बिचको इन्टरसेक्सनवाला पार्ट सकिसक्यौँ। अब हामीले इएम र एसमा हामीलाई एन not am दिएको छ।
is
एन not am भनेको म्याथ भनेको चाहिँ गणित भनेको चाहिँ कति छ? 30जना छ।
inverse
30जना छ भने सिधै 30जना एकदम आनन्दले भरिदिइहाल्ने।
of z।
अनि विज्ञानको छ एन not S भनेको कति दिएको छ? 20जना दिएको छ, यता भरिदिइहाल्ने। अब हामीले यो अङ्ग्रेजीको ई मात्रै दिएको छ, नटवाला दिएको भए हामीले सिधै भर्न सक्थ्यौँ, ईवाला दिएको छ, त्यो भनेको 120जना दिएको छ।